नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म सुनिया पार्की। प्रस्तुत छ आजका मुख्य समाचारहरू। ललितपुरको इमाडोल स्थित किस्ट मेडिकल अस्पताल आज दिनभर तनावग्रस्त बन्यो। उपचारको क्रममा सुत्केरी मिना राईको मृत्युलाई लिएर आफन्त लगायतले अस्पतालमा तोडफोड गरेका थिए। ढुङ्गा बोकेर आएका प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले लाठीचार्ज गर्नुका साथै असुर ग्यास हानेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को चुनावलाई राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गर्न आह्वान गरेकी छन्। छठको शुभकामना दिँदै उनले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई सामान्यीकरण गर्दै आफ्नो जिम्मेवारी बोधका साथ निर्वाचन सफल पार्न जुट्नुपर्ने बेला आएको बताएकी छन्। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थिति सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानको विकल्प नरहेको भन्दै सबै त्यसमा होमिनुपर्ने बताएका छन्। समाजवादी मोर्चाका घटक दलहरूसँग एकता सकारात्मकतर्फ अघि बढेको उनले सुनाए। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको जारी केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनबारे निर्णय गर्ने बताएका छन्। तरुण दलको स्थापना दिवसमा उनले अहिले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले विगत जस्तै देश र जनताले कंग्रेसबाट अपेक्षा र आशा गरेको जिकिर गरेका छन्। एमाले नेता सूर्यबहादुर थपाले अहिलेको अवस्थामा एमाले बिनाको देश र केपी ओली बिनाको एमाले कसैले कल्पना नगर्न चेतावनी दिएका छन्। अर्घाखाँचीको सन्धिखर्कमा आयोजना गरेको पार्टीको कार्यक्रममा उनले धमिलो पानीमा माछा मार्न पाउने गरी केही पार्टीभित्र र बाहिरका व्यक्तिहरूले गलत हल्ला चलाइरहेको टिप्पणी गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आरजु राणा थप उपचारका लागि सिंगापुर जान लागेका छन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका देउवाको गर्दनमा 12 टाका लगाएको थियो। देउवा दम्पति सिंगापुर जाने तयारीमा रहेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। कार्तिक शुक्ल षष्ठी तथा छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएको छ। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ समापन गरिन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शनिबारदेखि सुरु भएको हो। जेनजी आन्दोलनको मौका छोपी देशका विभिन्न ठाउँका जेल र सुधार गृहबाट भागेका मध्ये अझै 5000 कैदीबन्दी बाहिरै छन्। 28वटा कारागारबाट 13,000 बढी र 9वटा बाल सुधार गृहबाट 964 समेत गरी 14,000 बढी कैदी भागेका थिए। हालसम्म 9,000 कैदी र 582 बालबन्दी फर्किएको कारागार व्यवस्थापन विभागका निर्देशक सोमेन्द्र न्यौपानेले बताएका छन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा ह्वात्तै चिसो बढेको छ। आज रातिदेखि बुधबार बिहानसम्म देशको विभिन्न भूभागमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायुको साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव परेको भन्दै धान काट्ने बेला सतर्कता अपनाउन आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसए को 8औं सभामा भाग लिन ऊर्जा तथा शहरी विकास मन्त्री कुलमान घिसिङ भारत प्रस्थान गरेका छन्। 40 भन्दा बढी देशका मन्त्री सहभागी हुने सभा नयाँ दिल्लीमा कार्तिक 10 देखि 13 गतेसम्म हुने भएको छ। अस्ट्रेलिया भ्रमणमा रहेका भारतीय ब्याट्सम्यान श्रेयस अय्यर घाइते भएपछि सिडनीको एक अस्पतालमा भर्ना भएका छन्। अस्ट्रेलिया विरुद्धको तेस्रो एकदिवसीय म्याचका क्रममा उनलाई छातीको तल्लो भागमा चोट लागेको थियो। अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उनको उपचार भइरहेको छ।